भएको थियो। विष्णु भगवान अत्यन्त प्रसन्न हुनुभयो। अहो, तपाईँले त अत्यन्त राम्रो कुरा गर्नुभयो, यो कुरा त तपाईँले भनेको मैले मानिहाल्छु। सारा जगतलाई मैले रक्षा गर्न पाउने, पालन गर्न पाउने, अनि त्यसपछि यिनीहरू भोका नाङ्गा जो जति पनि छन्, दुखी दरिद्रीहरू छन्, यिनीहरूको उद्धार गर्न पाउनु मेरो अत्यन्त ठुलो कर्तव्य हो। तपाईँको जय जयकार होस्, तपाईँको कर्म, तपाईँले भनेको जुन कर्म छ मैले त्यो पुरा गरिदिनेछु भनेर विष्णु भगवानले भनिसकेपछि गणपति भगवान फेरि खुसी हुनुभयो, हर्षले गदगद हुनुभयो, उफ्रन लाग्नुभयो, चल्न लाग्नुभयो।
धेरै खुसी भएँ म आज, धेरै खुसी।
विष्णु भगवान जब यस्तै प्रकारले हुन्छ त प्रभु भनेर विष्णु भगवान एउटा साइडमा बस्न लाग्नुभयो। अहो प्रभु, यो सारा जगतमा मलाई अत्यन्त खुसी लागेको छ, सृष्टिकर्ता पाएँ, पालनकर्ता पाएँ, अब संहारकर्ता कता खोजौँ? जब संहारकर्ता कता खोजौँ कता खोजौँ भनेर यता र उता यता र उता गणपति भगवान हिँडिरहनु भएको थियो। शिवजी कता कता डुल्न जानुभएको रहेछ, थाहै भएन शिवजीलाई। ब्रह्मा र विष्णु जानुभएको, शिवजीलाई थाहै नभएको। ओहो, को रहेछ भनेको त ए मेरै छोरा पो रहेछ नि त, ए यस्तो पो रहेछ भनिकन जब शिवजीले गणेशलाई सोधिसक्नुभयो कि के बाबु तिमीले मेरो आराधना किन गर्यौ, कसो गर्यौ भन्दाखेरि, हे बाबा, हे प्रभु परमात्मा, हे मातारी, तपाईँलाई मैले स्तुति गर्नुको एउटै मात्र कुरा छ प्रभु भनेर बिन्ती गर्न लाग्नुहुन्छ गणपति भगवानले। अहो बाबु, तिमीले त अचम्मको कुरा गर्यौ, के कुरा हो यस्तो, ल भनिदेऊ त भनेर जब शिवजीले भनिसकेपछि गणपतिले भन्नुहुन्छ, मैले सृष्टिकर्ता पाएँ, पालनकर्ता पाएँ, अब संहारकर्ता तपाईँलाई बनाउने हो। ओहो, संहार गर्न त साह्रै दुःख छ नि बाबु, कसो गर्ने हो, के गर्ने हो? शिवजी भन्दै हुनुहुन्छ, कसरी गर्ने हो? यहाँ जगतमा त जस्ता पनि मानिसहरू छन्, यिनीहरूको कसरी उद्धार गर्ने मैले? कोही भक्त गर्ने छन्, कोही पापी छन्, कुनै दुर्व्यवहारमा लाग्ने छन्, कुनै अत्यन्त विकृतिमा लागेका छन्, यिनीहरूलाई कसरी गर्ने? अहो प्रभु, तपाईँले के भन्नुभएको यस्तो? गणपति भगवानले भन्नुहुन्छ, तपाईँले सारा सम्पूर्ण शास्त्रहरूको ज्ञाता तपाईँ, मानिसले के गरिरहेको छ भन्ने लेखाजोखा गर्ने तपाईँ, सम्पूर्ण जगतमा मानिसहरूले के गरिरहेका छन्, कस्ता खालका मानिसहरू छन् भन्ने कुरा सम्पूर्ण ज्ञान भएको सर्वज्ञ ज्ञाता तपाईँ हुनुहुन्छ। तपाईँले नै यस्तो गरिसकेपछि त कहाँबाट होला र भन्दा, अहो बाबु, त्यति विधि त छैन नि, म के को नहुने हो, तपाईँ त कति ठुलो मानिस हो, मलाई त थाहा छ त के अरे नि, तपाईँले अहिले न्यु खोजेर हुन्छ।